नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। म हजुरसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म सबैजना आमा, बुवा, हजुरबुवा, हजुरआमा, बालबालिकाहरूलाई स्वागत गर्न चाहन्छु। आज मसँग एकजना सुत्केरी आमा हुनुहुन्छ। हजुरको बच्चा आज जन्मेको कति दिन भयो हजुर?
4 दिन भयो सर।
4 दिन भयो।
हजुर।
र पहिलो बच्चा कि दोस्रो बच्चा?
पहिलो बच्चा।
पहिलो बच्चा। पहिलो बच्चा सुत्केरी आमालाई मनमा धेरै चिन्ता हुन्छ, मेरो बच्चालाई मैले कसरी स्याहार गर्ने होला, मेरो बच्चा नवजात शिशु छ, मैले के के खानेकुराहरू खाने होला, के के नखाने होला, मैले बच्चालाई आगोमा सेक्ने कि नसेक्ने, चिसो दिन्छ भन्ने जस्ता विभिन्न मनमा प्रश्न लागेको हुन सक्छ। र हजुरको मनमा लागेको प्रश्न के छ?
छ सर, धेरै प्रश्न आउँछ।
ल, आज धेरै आमाहरू यो कार्यक्रममा जोडिनु भएको छ। देश विदेशबाट, दूरदराजबाट धेरैजना अभिभावकज्यूहरू यहाँ जोडिसक्नु भएको छ र हजुरले मनमा लागेको प्रश्न गर्न सक्नुहुनेछ।
खानेकुराहरू के खाने के नखाने, बच्चाहरूले पचाउने नपचाउने।
ल, पहिलो प्रश्न उहाँले गर्नुभएको छ, सुत्केरी आमाले कस्तो खानेकुराहरू खाने, के खाने के नखाने, कति महत्वपूर्ण प्रश्न गर्नुभएको छ। सुत्केरी आमाले ढुक्क भएर झोलिलो पोसिलो पचाउन सक्ने सबै खानेकुराहरू, हरियो सागसब्जी, मौसम अनुसारको फलफूल, घरको दाल भात तरकारी, हाम्रै करेसा बारीमा हाम्रै भान्सामा पाइने सबै चिजहरू, विशेष गरेर सुत्केरी भएको बेला हजुरले ज्वानोको झोल, हजुरले बेसारको झोल, हैन, झोलिलो चिजहरू, सुप भएको दुध छलछल्ती आउँछ।
हजुर।
जति बच्चाले दुध चुस्यो त्यति हर्मोन निक्लिन्छ र त्यो हर्मोनको कारणले गर्दा दुध झन् अरू बढी आउँछ। त्यही भएर सुत्केरी आमाले स्वाद अनुसार झोलिलो पोसिलो सबै खानेकुराहरू खान मिल्छ है।
हजुर।
ल, अरू के प्रश्न छ भन्नुहोस् त?
सुरु सुरुमा दुध कति पनि आउँदैन, के खाने होला सुरुमा?
हो, सुरु सुरुमा दुध आउँदैन, धेरै आमाहरूलाई मनमा लागेको प्रश्न हो। विशेष गरेर पहिलो बच्चा छ भने त्यो पहिलो बच्चाको दुध आउँदैन, धेरै तनाव हुन्छ, पाउडर दुध खाने कि भन्ने एउटा मनमा प्रश्न लागि आउँछ।
कति पनि आउँदैन।
सकभर पाउडर दुध प्रयोग नगर्नु होला, किनभने जुन बिगौती दुध हुन्छ, पहेँलो रङको दुध, त्यसमा जिन्दगीभरलाई पुग्ने एन्टिबडीहरू हुन्छ, त्यसमा रोगसँग लड्ने क्षमता भएको प्रतिरोधात्मक प्रणाली विकास गर्ने तत्त्वहरू हुन्छ।
हजुर।
त्यही भएर बिगौती दुध आमाले छुटाउनु हुँदैन। र सबैजना आमा, बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। हजुरहरूले मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। आज मसँग एकजना सुत्केरी आमा हुनुहुन्छ र उहाँको मनमा लागेको प्रश्नको जवाफ मैले दिँदैछु। आज उहाँले मलाई प्रश्न गर्नु हुँदैछ र हजुरहरू पनि धेरैजना अभिभावकजीहरू यहाँ जोडिनु भएको छ। हजुरहरूले पनि मलाई मनमा लागेको प्रश्न गर्न चाहन्छु। सुत्केरी आमाहरूलाई कृपया हजुरहरूले मनमा लागेको प्रश्नको उत्तर मैले दिनेछु। हजुरहरूले ढुक्क भएर आफ्नो मनमा लागेको प्रश्न सोध्न सक्नुहुनेछ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। सन्ध्याजी नमस्ते, विजय केसीलाई पनि नमस्ते। र अब अर्को कुरा छ, चिसो दिन्छ बच्चालाई आगोमा सेक्ने कि नसेक्ने, धुवामा सेक्ने कि नसेक्ने, चिसो लाग्न सक्छ होइन त, तेल मालिस गर्ने कि नगर्ने भन्ने जस्ता विभिन्न प्रश्नहरू हुन सक्छन्।
हजुर।
तेल मसाज गर्ने, तर तेल मसाज मनतातो तेलले मजाले मसाज गर्यो भने बच्चाहरूलाई निद पनि मजाले लाग्छ, हो कि भन्नु त?
हजुर। हजुर।
र तर मसाज गरिसकेपछि सकभर नुहाइदिएको राम्रो छ, किनभने तेल भनेको चिल्लो चिज हो, त्यसले धुलोका कणहरू सोध्न सक्छ।
नुहाएर मसाज गर्ने कि मसाज गरेर नुहाउने?
एकदम राम्रो प्रश्न गर्नुभएको छ। बच्चाहरूलाई तेलले मसाज गरिसकेपछि नुहाएको राम्रो हुन्छ, किनभने तेल धेरै बेरसम्म शरीरमा तेल पनि चिसो बन्ने चिज हो, हो कि भन्नु त? त्यो चिसो एउटा लेयर भएर बसिरहेको हुन्छ।
हजुर।
त्यो कारणले गर्दा म सबैजना अभिभावकज्यूहरूलाई मेरो अनुरोध छ, कृपया हजुरहरूले मसाज गर्न सक्नुभयो, तेल मालिस गरिसक्नुभयो भने हजुरहरूले नुहाइदिने गर्नुहोला। र बच्चालाई आगोमा धुवामा सकभर सेक्नु हुँदैन, किनभने सानैबाट त्यो कलेलो फोक्सोलाई त्यसले नराम्रो असर पुर्याउन सक्छ। भोलि गएर बच्चालाई फोक्सोको एलर्जी हुने डर हुन सक्छ, भोलि गएर बच्चालाई फोक्सोको क्यान्सर हुने डर हुन सक्छ, भोलि गएर बच्चा दमको रोगी हुन सक्छ। त्यही भएर त्यति सानो कलिलो फोक्सोलाई हजुरहरूले धुवामा सेक्नुभयो भने त्यसले नराम्रो असर पुर्याउँछ, हो कि भन्दिन त?
हजुर।
त्यही भएर हावा प्रवाह भएको कोठा, एकदम भेन्टिलेसन भएको कोठा, त्यसमा हजुरले आफ्नो बच्चाको स्याहार गर्न सक्नुहुन्छ। हुन्छ।
हिटरमा राख्दा हुन्छ?
हिटरमा एकदम राम्रो प्रश्न गर्नुभएको छ। चिसो दिन्छ, हिटरमा राख्नुहुन्छ भने हजुरले हिटरको अगाडि पानी राखिदिनु होला, पानी है, नत्र हिटरले कोठा सुक्खा बनाउन सक्छ, कोठा सुक्खा भयो भने त्यसले बच्चालाई पनि सुक्खा हुन सक्छ। त्यही भएर हजुरले हिटर त बाल्ने, तर हिटरको अगाडि हजुरहरूले पनि ड्याप्चीमा अथवा सानो भाँडोमा पानी राखिदिनु होला। र धेरैजना अभिभावक ज्यूहरू जोडिनु भएको छ। यो प्रोग्राम अझै धेरै आउनु पर्यो डाक्टर साहब भनेर युवराज श्रेष्ठ लेख्नु भएको रहेछ, धन्यवाद छ। सबैजना शुभचिन्तकहरूलाई धन्यवाद छ। र यति बेला कृपया कल नगरिदिनु होला, किनभने यो लाइभ प्रोग्राम संसारभरिबाट हजारौं लाखौं दिदी बहिनीहरूले, दाजुभाइ, आमा बुवाहरूले हेर्ने कार्यक्रम हो। र हजुरको जानकारीको लागि म यति बेला तुलसी बाल अस्पताल तुलसीपुर दाङमा छु। ओपिडीमा मलाई यहाँ धेरै आमाहरू कुरिरहनु भएको छ। नमस्ते हजुरहरूलाई पनि नमस्कार। कहाँदेखि हो हजुर? हजुरको घर? नारायणपुर। हजुरको? प्युठान जिल्लाबाट आउनु भएको। कति टाढाबाट आउनु भएको रहेछ। अनि हजुर? सल्यान जिल्लाबाट। हजुर?
1 नम्बर वार्डदेखि गङ्गटदेखि।
गङ्गट 1 नम्बर वडाबाट। अनि हजुर?
म बिजौरीदेखि सर।
दाङ बिजोरीबाट। हेर्नु त कति टाढा टाढाबाट आउनु भएको छ। नमस्कार सिस्टर। हजुर बच्चा पक्रेर बस्नु भएको छ, यता बस्नु न स्टुलमा। ल, सिस्टर भनेको पर्दा पछाडिको हिरोहरू हो। हाम्रो आदरणीय सिस्टरहरूलाई पनि यहाँ धन्यवाद दिन चाहन्छु। उहाँहरूले रात दिन नवजात शिशुहरूको सेवा गर्नुहुन्छ, उहाँहरूले दिशा सफा गरिदिनुहुन्छ, पिसाब सफा गरिदिनुहुन्छ, हो कि भन्नुहोस् त? सबै काम सिस्टरले गरिदिनु हुन्छ। र सिस्टरलाई म सलाम गर्न चाहन्छु।
गरिदिनुहुन्छ सबै।
डाक्टरले केही समय मात्रै गएर बिरामी हेर्छौँ, तर सिस्टरहरूले आमाले जस्तो स्याहार गरिदिरहनु भएको हो। यो कुरा सत्य हो?
हजुर, गरिदिइराख्नु भएको हुन्छ।
ए ल, युवराजीले राम्रो आन्सर लेख्नु भएको छ। युवराजजी धन्यवाद छ। हजुरहरूको माया, हजुरहरूको यो सल्लाह अनुसार नै म चल्नेछु। र आज हामी नवजात शिशुलाई कसरी स्याहार गर्ने, सुत्केरी आमाहरूले के के खाने, के के नखाने भनेर त्यसको बारेमा कुरा गर्दैछौँ। डाक्टर साहब भोलि बिहान हजुर हस्पिटलमै हुनुहुन्छ, म भोलिदेखि हजुर बिरामीको सेवामा हाजिर छु। म दाङमा नभएको बेला पनि मैले टेलिमेडिसिन मार्फत बिरामीहरूलाई उपचार गरिरहेको हुन्छु। र हजुरहरूलाई फेरि पनि म भन्न चाहन्छु, कुनै पनि गरिब असहाय बिरामीले यो अस्पतालबाट निशुल्क रूपमा सेवा लिन सक्नुहुनेछ। प्रत्येक भित्ता भित्तामा मैले लेख्ने गरेको छु। कुनै पनि गरिब बिरामी यो तुलसी हस्पिटलबाट आर्थिक अवस्थाको अभावको कारणले उपचारबाट वञ्चित हुनु पर्दैन। हजुरहरू आएर पनि मेरो भित्ता भित्तामा हेर्न सक्नुहुनेछ। सर पेटमा भएको गिर्खा ठिक भएन औषधि खाँदा भनेर सम्झनाजी लेख्नु भएको छ। कहिलेकाहीँ त्यो गिर्खाहरू त्यो सानसानो मेजेन्ट्रिक लिम्फ नोडहरू हुन सक्छ, त्यसले बच्चाको स्वास्थ्यमा कुनै पनि नराम्रो असर पुर्याउँदैन। यो कार्यक्रम बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रम भएको हुनाले कृपया यो कार्यक्रमलाई जति सक्यो सेयर गरिदिनु होला। मेरो यो हात जोडी हजुरहरूलाई अनुरोध छ, कृपया यो कार्यक्रम सेयर गरिदिनु होला। डाक्टर साहब नमस्कार, मेरो बच्चा जन्मिएको आज 24 दिन भयो। मेरो बच्चाको नाकबाट घ्यार घ्यार आवाज जस्तो निकाल्ने गरेको छ, सास फेर्न गाह्रो भएको छ। 24 दिनको बच्चा, सलाइन न्याजल ड्रप राखिदिनु होला। सलाइन न्याजल ड्रप। हजुरको बच्चालाई पनि ख्यार ख्यार आवाज आउँछ?
छैन सर, अहिलेसम्म
नाक यदि त्यस्तो नाक बन्द भयो भने घरमा एयरबड हुन्छ नि, एयरबडले नाकहरू सफा राख्ने अनि नुन पानीको थोपा अथवा रेडिमेड रूपमा सलाइन न्याजल ड्रप भन्ने पाइन्छ, त्यो सलाइन न्याजल ड्रप हजुरले एक एक थोपा दुवै नाकमा राखिदिन सक्नुहुन्छ। अब हजुरलाई अरू मनमा लागेको जिज्ञासा आज हजुरले मसँग गर्न सक्नुहुन्छ, ल भन्नुहोस् त। गाजल, गाजल अब आउँछ, गाजल लगाउने कि नलगाउने होइन? यो बच्चालाई गाजल लाउनु भएको छ त?
छैन सर, टाइमै भएन, बिरामी भएर।
हो, लाउनु भएको छैन। हो, गाजल मैले नलगाउने भन्छु। गाजल त राम्रो देखिनलाई अलिकति अलिकति लाउन सक्नुहुन्छ है, तर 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 म फेरि भन्छु, धेरैजना आमाहरू जोडिनु भएको छ। गाजल भनेको केबाट बनाएको हुन्छ ल भनिदिनु त?
ज्वानोबाट बनाउँछन्।
खरानीबाट बनाएको हुन्छ कि हुँदैन? अनि आफ्नो यति सुन्दर बच्चालाई, संसारको सबैभन्दा महँगो बच्चालाई, हजुर हो कि भन्नु त, संसारलाई एकातिर राखिदियो, हजुरको बच्चालाई एकातिर राख्यो भने कसो माया लाग्छ? त्यो बच्चाको माया लाग्छ। त्यही भएर त्यो बच्चालाई त्यो खरानीको चिज, त्यो खरानीबाट बनाएको हुन्छ नि त होइन? त्यस्तो चिजहरू आँखामा पर्यो, कहिलेकाहीँ नानीमा पर्यो भने नानी खराब हुन सक्छ, बच्चाको ज्योति गुम्न सक्छ, छालाको क्यान्सर हुने डर हुन सक्छ। त्यही भएर म सबैजना आमाहरूलाई अनुरोध गर्न चाहन्छु, गाजल लगाउने कि नलगाउने? नलगाउने है। हाँस ल हुन्छ, ल हुन्छ भनेपछि गाजल थोरै राम्रो देखिनलाई थोरै टक्क हिँडेर टच गर्न सक्नुहुन्छ, तर आँखामा यसो भित्रसम्म जाने गरेर गाजल नलगाइदिनु होला है त। अनि बच्चाको हातमा, हाम्रो गाउँघरतिर नयाँ बच्चा जन्मियो भने हातमा पैसा राख्ने चलन हुन्छ नि है, त्यो पैसा राख्ने चलन ठिक हो त? ल धेरैजना आमाहरू जोडिनु भएको छ, बच्चाको नवजात शिशुलाई हेरेर पैसा राख्ने कि नराख्ने ल भनिदिनुहोस् त हजुरहरूले पनि कृपया।
कृपया हजुरले पनि यो रेस्पोन्स दिनुभयो भने मलाई पनि आएर हजुरहरूसँग यो कार्यक्रम गर्न मन लागिरहेको हुन्छ। हजुरहरूले पनि रेस्पोन्स गरिदिने गर्नुलाई। पैसा हातमा हाल्नु राम्रो कुरा होइन, किनभने पैसाले कीटाणु पनि बोकेर ल्याउँछ, हो कि भन्नु त? त्यही भएर पैसालाई बरु खुतुर्केमा राखिदिनु होला। र यो एउटा बच्चाहरूले हातमा पैसा राख्यौँ, बच्चाले त्यो औँला चाट्यो भने त्यो पैसा कहाँ कहाँ घुमेर आउँछ, फोहोरहरूमा पनि घुमेर आउन सक्छ। त्यही भएर खुतुर्केमा राखिदिने है। र अर्को कुरा, नाइटोमा तेल हाल्ने कि नलाग्ने? नहाल्ने। तेल जस्ता बेसार जस्ता चिज नाकमा नहाल्ने। अरे आँखामा दुध हाल्ने चलन हुन्छ, त्यो पनि नहाल्ने। कानमा तेल हाल्ने चलन हुन्छ, त्यो पनि नहाल्ने। मेरो बाबुको तालु अलिक लामो छ तर साह्रो हुन कति टाइम लाग्छ? 1.5 वर्ष लाग्न सक्छ। अगाडिको तालु बन्द हुन 1.5 वर्ष लाग्न सक्छ। डाक्टर, मेरो बाबुको कानको तलको भागमा डल्लो छ, त्यो पनि नर्मल नै हो। एकपल्ट बच्चाको डाक्टरलाई अथवा स्वास्थ्य कर्मीलाई देखाउनु होला। ल, हजुरको मनमा अरू केही छ? मेरो बाबु 16 महिनाको भयो, युरिनमा प्रोटिनको मात्रा बढेको छ भनेर कहिलेकाहीँ इन्फेक्सन भयो भने हुन्छ, कहिलेकाहीँ पिसाबमा प्रोटिन जाने समस्याको कारणले पनि त्यस्तो हुन सक्छ। एकपल्ट चेक गराउनु पर्छ हजुर, चेक गराउनु होला है। धन्यवाद छ। र फेरि पनि सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। र यहाँ संसारभरिबाट धेरैजना आमाहरू जोडिनु भएको छ। यहाँ अहिले मलाई भेट्न आउनुभएका आमाहरू पनि अहिले यो ओपिडीमा पर्खिरहनु भएको छ। हजुर सबैजना आमाहरूलाई यहाँबाट सबैजना नमस्ते गरिदिनुहोस्। ल, हजुरहरूको मनमा अरू केही प्रश्न छ? हजुरको मनमा अरू केही छ?
सर आँखामा के अरे तेल लगाउनुहुन्छ नि, तेलको थोपा लगाउनु।
आँखामा त्यो गलत कुरा हो, तेल लाउनु हुँदैन। आँखामा तेल नलगाउनु होला, आँखामा तेल नलगाउनु होला। उहाँको प्रश्न त्यो आँखामा, बच्चाको आँखामा तेल हाल्ने कि होइन, त्यो गलत कुरा हो। नमस्कार डाक्टर साहब, हजुर 8 गते हस्पिटलमै हुनुहुन्छ, म प्युठानदेखि बाबुलाई लिएर आउँदैछु भनेर लेख्नु भएको रहेछ। आज कति गते हो? आज 6 गते। म यहीँ हुन्छु हजुर, 8 गते म दाङमै छु। र हजुरहरूलाई म एउटा नम्बर उपलब्ध गराउँछु। हजुरहरू मेरो फेसबुक पेजमा गएर पनि त्यो नम्बरमा मलाई टेक्स्ट गर्न सक्नुहुन्छ, 9801020835। अपोइन्टमेन्टको लागि हजुरले 9749778139, 9749778139 मा अपोइन्टमेन्टको लागि र हस्पिटलको ल्यान्डलाइन 082 523 125 मा, 082 523 125 मा फोन गरेर हजुरहरूले अनलाइन अपोइन्टमेन्ट, प्युठान जिल्लाको बिरामीहरूले पनि प्युठानबाटै पनि यो सेवा लिन सक्नुहुनेछ, दाङको बिरामीले दाङबाटै यो सेवा लिन सक्नुहुनेछ। त्यही भएर सबैजना आमाहरूलाई फेरि पनि म भन्न चाहन्छु, हजुरहरूले ढुक्क भएर यदि आर्थिक अवस्था कसैलाई कमजोर छ भने हजुरहरूले निशुल्क रूपमा उपचार लिन सक्नुहुनेछ। मेरो छोरा 5 वर्षको भयो, खाना खाँदैन, के गर्ने होला भनेर लेख्नु भएको रहेछ। 5 वर्षको बच्चाले खाना खाँदैन भने के कारणले खाएन त? तपाईँले धेरै त खुवाउनु भएन बच्चालाई। जति बेला पनि खाएको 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 भन्ने हुन्छ नि आमाहरूको मन, मेरो बच्चाले खाँदैन भन्ने हुन्छ, हो कि भन्ने हुन्छ त है। त्यही भएर अलिकति भोक लाग्ने समय पनि दिनुपर्छ र उनीहरूलाई खाना खाने समयलाई एउटा फनको रूपमा बनाइदिनु पर्यो। खेल्ने समय हो यो, रमाइलो गर्ने समय। जबरजस्ती दियो भने बच्चाले खान दिँदैन, त्यो खानाप्रति नफरत हुन सक्छ। त्यही भएर बच्चाहरूलाई खेलाएर, गीत गाएर, कथा हालेर विभिन्न तरिकाले खुवाउन सकिन्छ है त। यति भन्दै अरू केही छ हजुरको मन लागेको प्रश्न?
सर मेरो बाबु 3 दिनको भयो ज्वरो आएको थियो, हस्पिटलबाट लैजाँदा राम्रै थियो, घरमा एक्कासी ज्वरो आयो, के कारणले आयो ल?
हो, बच्चाहरूलाई एकदम राम्रो प्रश्न गर्नुभएको छ। नवजात शिशुहरूलाई किन ज्वरो आउँछ होला? हामी ठुलो मान्छेको कारणले, जस्तो हामी बाहिर घुमेर आउँछौँ, हाम्रो हातमा कीटाणु हुन सक्छ, हाम्रो नाकमा कीटाणु हुन सक्छ। त्यही भएर नवजात शिशुलाई जहिले पनि हात साबुन पानीले धोएर अथवा सेनिटाइजर लगाएर, घरमा कसैलाई रुगाखोकी लाग्छ भने मास्कहरू बन्द गरेर मात्रै बच्चाको नजिक जाने, सबै खोक्नु पर्दा छेउछेउ गर्नुपर्दा कुइनाले छेकेर गर्ने, यस्ता साधारण स्वास्थ्य सम्बन्धी मापदण्डहरू अपनायो भने हामीले हाम्रो शिशुहरूलाई ज्वरोबाट अथवा संक्रमणबाट बचाउन सकिन्छ। किनभने यिनीहरूको रोगसँग लड्ने क्षमता एकदम कम हुन्छ। त्यही भएर त्यसमा एकदम हामीहरू सजग हुन जरुरी छ। जति पनि संक्रमण छ प्रायः हाम्रो कारणले, ठुलो मान्छेको कारणले, वातावरणको कारणले गर्दा उनीहरूलाई संक्रमण हुन सक्छ। निमोनिया भएको बच्चालाई कसरी केयर गर्ने होला भनेर इन्द्रिका तामाङले लेख्नु भएको रहेछ। हजुरले झोलिलो पोसिलो सबै खानेकुराहरू खाने, आमाले बच्चालाई पनि झोलिलो पोसिलो सबै खानेकुराहरू खान दिने र निमोनिया भइसकेको छ भने फ्लूको भ्याक्सिन यदि हजुर लाउनु भएको छैन भने 6 महिना पुगिसकेको बच्चालाई इन्फ्लुएन्जाको भ्याक्सिन सालमा एउटा बच्चाको उमेर 8 वर्ष नहुँदासम्म लगाइदिनु होला र नेपाल सरकारले लगाउनु पर्ने सबै भ्याक्सिनहरू लगाउनु होला। र सबैजना आमाहरूलाई मेरो अनुरोध छ, हजुरहरूले जहिले पनि बच्चाहरूलाई समस्या भयो भने आफ्नो नजिकको स्वास्थ्य चौकीमा अथवा आफ्नो बच्चाको डाक्टरलाई देखाउने गर्नुहोला। दिव्यजीलाई पनि नमस्ते। सिद्धराज जोशीले कति राम्रो डाक्टर साहब, यसरी सुलभ सलभ डाक्टर सबैतिर भइदिए आहार सलाम छ, नमस्कार नमस्कार। 1 इयर कम्प्लिट बेबीलाई पर डे कतिचोटि खाना खुवाउने? कम्तीमा पनि 4 टाइम खाना दिनु होला, स्तनपान गराइराख्नु होला 2 वर्षको उमेरसम्म। ल धन्यवाद छ। यति भन्दै अरू केही छ हजुरहरूको मनमा, कसैको मनमा केही लागेको प्रश्न छ?
मेरो नानीले दुध खाने बेला पसिना आउँछ।
हो, मेरो नानीलाई दुध खाँदा पसिना आउँछ। एकजना आमा यहीँ मसँग ओपिडीमा बस्नु भएको छ। दुध खाँदा कहिलेकाहीँ बच्चाहरूलाई एउटै पोजिसनमा हुन्छ, त्यो कारणले गर्दा ढाडमा पसिना आउन सक्छ अथवा कहिलेकाहीँ निधारमा पसिना आउन सक्छ। मुटुको कारणले पनि बच्चालाई पसिना आउन सक्छ, धेरै पसिना। तर तपाईँको बच्चाको मुटु ठिक छ, हामीले चेक जाँच गरिसक्यौँ। बढ्ने बच्चाको मेटाबोलिक रेट पनि अलिकति बढी हुन्छ, त्यो कारणले गर्दा यिनीहरूलाई पसिना धेरै आउँछ। हुन्छ ल है, अरू केही छ हजुरहरूको मनमा लागेको? ल नमस्कार सर, मेरो नानी 9 पुरा भयो, एकदम रुगा लागिरहन्छ, हजुरलाई कहाँ भेट्न सकिन्छ? म तुलसी बाल अस्पताल तुलसीपुर दाङमा हजुरहरूले भेट्न सक्नुहुन्छ र अनलाइन मार्फत पनि हजुरहरूले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। यति भन्दै म सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि धन्यवाद दिँदै म समय मिल्यो भने हजुरहरूसँग फेरि पनि प्रत्यक्ष लाइभमा जोडिनेछु। मलाई संसारभरिबाट माया गर्नुहुने सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनी बालबालिका सबैजनालाई म हृदयदेखि धन्यवाद। डाक्टर मेरो बाबु 2 इयर्स कम्प्लिट भयो, मेरो बाबु घुर्ने समस्या छ अनि रुगा लागिरहन्छ, मैले ENT डाक्टरलाई अपरेसन गर्नुपर्छ भन्नुभएको छ। एकपटक डाक्टर साहबको सल्लाह अनुसार गराउनु होला। मैले हजुरको बच्चालाई नदेखेको हुनाले ठ्याक्कै के समस्या हो अहिले लाइभमा भन्न गाह्रो भयो। नमस्ते डाक्टर साहब, 9 गते 2 महिना पुग्छ, मुखमा थुक निकाल्छ, त्यो पनि नर्मल नै हो। सर मेरो बच्चा 45 दिने सुई लगाउँदा के हुन्छ र 4 दिन सुई लगाउँदा रुदा रहेछन्, दुखाइ गर्ने के गर्नु पर्ला भनेर लेख्नु भएको रहेछ। 45 दिन सुई लगाएपछि दुख्छ त्यस्तो छ भने सिटामोलको थोपा 4 थोपा 6-6 घण्टामा 2 दिन खुवाइदिनु होला है। धन्यवाद छ। यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरू प्रत्यक्ष लाइभमा जोडिनेछु। म यति बेला तुलसी बाल अस्पताल तुलसीपुर दाङबाट हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु र म सधैँ अहिले पनि आफ्नो सेवामा हाजिर छु। हजुरहरूले मलाई केही समस्या पर्यो भने हाम्रो अस्पतालको 082 523 125 फोन नम्बरमा फोन गर्न सक्नुहुनेछ। सबैको जय होस्, शुभरात्रि, नमस्ते।